यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको छ, जसमध्ये चालुतर्फ 12 खर्ब 70 अर्ब, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। बजेटको आकार बढे पनि पुँजीगत खर्च नबढ्दा यसले विकास निर्माणमा तात्विक फरक नपार्ने अर्थशास्त्रीहरूको बुझाइ छ। नमस्कार, म रोजिना बुढाथोकी। आजको कार्यक्रममा हुनेछन् आगामी वर्षको बजेटप्रति निजी क्षेत्र सकारात्मक, बजेट कार्यान्वयनमा स्पष्ट रहेको अर्थमन्त्रीको भनाई, सरकारले विद्युतीय सवारी साधनको आयातलाई व्यवस्थित गर्दै नयाँ कर नीति लागू गरेको छ। आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत विद्युतीय सवारी साधनमा मूल्यको आधारमा कर निर्धारण गरिएको हो। स्वच्छ पर्यावरण र आर्थिक समृद्धिको लक्ष्यसहित ल्याइएको नयाँ नीतिले कम मूल्यका र सर्वसाधारणले चढ्ने गाडीलाई प्रोत्साहन गरेको छ। विलासी गाडीमा उच्च कर लगाइएको छ। नेपालमा सञ्चालन भइरहेका राइड सेयरिङ सेवामा 5% मूल्य अभिवृद्धि कर लाग्ने व्यवस्था गरिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको बजेटमा भ्याटमा बहुद्वार प्रणाली लागू गर्दै 50 युनिटमाथि विद्युत तथा राइड सेयरिङ प्लेटफर्ममा 5% कर लागू गर्नुभएको हो। नयाँ व्यवस्था अनुसार अब राइड सेयरिङ प्लेटफर्म मार्फत प्रदान हुने सेवामा 5% भ्याट तिर्नुपर्नेछ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्दै सरकारले प्रवृत्ति मैत्री अर्थतन्त्र, शासकीय सुधार र मध्यम वर्ग विस्तारलाई प्राथमिकता दिएको छ। 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँको बजेट मार्फत 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखिएको छ।
अर्थशास्त्रमा कहिले पनि एब्सोल्युट नम्बर हेरिँदैन क्या, जहिले पनि ती नम्बरहरूलाई नर्मलाइज गर्नुपर्छ। के कुराको सापेक्षतामा यो ठुलो वा सानो भन्नको लागि जहिले पनि यी ठुला ठुला अङ्कहरूलाई हामीले जिडिपीलाई डिनोमिनेटरमा राखेर रेसियोमा कुरा गर्नुपर्ने हुन्छ। अब यहाँहरूलाई म अलिकति भन्छु, म सन् 2014 देखि नेपालको नीति निर्माणमा हैन आउने जाने गरेर संलग्न छु। 2014 सम्मको बजेट जम्मा 519 अर्बको हो, डाक्टर रामशरण महतले लिएर आउनुभएको। भूकम्प आएपछि हामी बिस्तारै त्यो अपवर्ड ट्राजेक्टरीमा गयौँ। 1 खर्ब त भूकम्प पुनर्निर्माणकै लागि भनेर राख्यौँ। अब दुर्भाग्यवश त्यो बढेको ट्राजेक्टरीलाई फेरि सेलाउनेतिर हामी कहिले पनि लागेनौँ, बढेको बढै भयो। त्यसपछि कोभिड अनि पुनर्निर्माणको उत्कर्ष, अनेक न्यू बहाना, नाकाबन्दी के के भन्दै हाम्रो बजेटको आकार जिडिपीको तुलनामा भूकम्पपछि विगत 10-11 वर्षको यसमा यहाँहरूले विश्लेषण गरेर नेपाली जनतासमक्ष यो सामग्री पस्कनु पनि होला भन्ने मेरो अपेक्षा छ। औसतमा पहिला 25 देखि 29% हुन्थ्यो भूकम्प अगाडि र वास्तविक खर्च चाहिँ त्यही 22 देखि 25% हुन्थ्यो। सो हाम्रो फुकेको र एक्चुअल कार्यान्वयन भएको ग्याप 3% बिन्दुको औसत हुन्थ्यो। भूकम्पपछि त्यो भत्कियो। हामी चाहिँ फुक्का फाल 16 खर्ब, 17 खर्ब, 18 खर्ब हुँदै हुँदै माथि गयौँ, तर जिडिपी त्यही अनुपातमा नबढ्दाखेरि त्यो रेसियो चाहिँ एकचोटि 37% पुगेको छ। फुकिएको बजेट त्यो सालको अन्तमा हुने प्रक्षेपित जिडिपीको तुलनामा 37% पुगेको छ। 33 पनि हामीले देख्यौँ, 35 पनि हामीले देख्यौँ। ती ठुला बजेटहरू हुन्। अफकोर्स त्यो कार्यान्वयन हुन सकेन, किनकि त्यो सँगसँगै सारा संयन्त्रहरू गएको थिएन। यसपालि मेरो भित्री चाहना, यहाँ मैले अर्थ मन्त्रालयकै साथीहरूलाई सायद भनेको थिइनँ होला, पहिलोपटक म यो भन्दैछु, मेरो भित्री चाहना त्यो भूकम्प अगाडिको ट्रेन्डमा हामी गएर सानो बजेट ल्याउनलाई मेरो चाहना थियो, तर मैले डिक्लेयर गरेको थिइनँ। र आज मलाई गर्व छ, हामीले त्यो वाञ्छित सीमाभित्र नै बजेट बनाएका छौँ। त्यसैले यो जुन अहिले हल्ला छ, बजेट ठुलो आयो, कहाँ 21 खर्ब भन्ने कुरा, त्यो गलत हो। बजेट सानो हो। जिडिपी, प्रक्षेपित जिडिपीको सापेक्षतामा जम्मा 28.5% बजेट आएको छ। हाम्रो प्रक्षेपित जिडिपी 74-58 छ। अब त्यो अलिकति तल पनि हुनसक्छ, अब हु नोज, माथि पनि जान सक्छ, त्यो पछिको कुरा भयो।
मध्यावधि संशोधनमा हामी ती कुराहरू हेरौँला, तर आजका मितिमा यो चाहिँ 30% भन्दा माथिको ट्रेन्डलाई हामीले भत्काएर अहिले त्यही पुरानो 25 देखि राज्यको क्षमता अनुकूल हुने गरेर आकारलाई, त्यसैले बजेट ठुलो होइन, जिडिपीको सापेक्षतामा सानै बजेट आएको छ।
तर बजेटप्रति अर्थविदहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। कतिपयले यसलाई सुधारमुखी भनेका छन् भने कतिपयले कार्यान्वयन चुनौतीपूर्ण हुने बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटले कर प्रणालीमा सुधार, मध्यम वर्गलाई राहत, सूचना प्रविधिमा लगानी र प्रशासनिक पुनर्संरचनालाई विशेष प्राथमिकता दिएको छ।
मध्यम वर्गीय विस्तार भनेर यो जनतामा जाँदा नै यो थिमलाई बोकेर गएको हो। तर यसमा के हो भने शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षालाई अब त्यो एउटा एकीकृत विन्डोबाट नै हेरौँ। मिडल क्लासको एक्सपान्सन त्यो भनेको अहिले जुन भाष्य बनाउन खोजिएको छ त्यसलाई पनि म अन्तिममा चिरौँला। निम्न आय भएका मानिसहरूलाई पनि मध्यम वर्गमा उकास्ने हो, यसलाई फराकिलो बनाउनुपर्छ, किनकि लोकतन्त्र टिकाउन पनि र विकासका परम्परागत मानकहरूलाई न्याय गर्न पनि मध्यम वर्ग सुरक्षित महसुस गर्नुपर्छ, आयका हिसाबले र गैर आयका मानकहरूका हिसाबले पनि। म आफै ह्युमन डेभलपमेन्ट इन्डेक्समा संलग्न भएको 32 वर्ष भयो। त्यसैले यो जिडिपी प्रतिको focus necessary but not sufficient भन्ने लाइनमा म 32 वर्ष भयो त्यही लाइनमा, अमर्त्य सेनदेखि मेघनाथ देसाईदेखि यो एचडिआई अथवा ह्युमन डेभलपमेन्ट अवधारणाका पायोनियरहरूसँगै बसेर काम गरेको मान्छे। त्यसैले 3-4वटा त ह्युमन डेभलपमेन्ट रिपोर्टहरू मैले आफै पनि को-अथर गरेको छु। भनेपछि यो इन्कम मात्र होइन, नन इन्कम कुराहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने कुराको त्यो चेत यहाँ पनि पाउनुहुन्छ र सरकारले लिएका पछिल्ला पोजिसनहरूमा पनि पाउनुहुन्छ। तेस्रो, हामीले काम काम काम, work work work, employment, job creation, र त्यसलाई कहाँबाट जोड्ने त इकोनोमिक ग्रोथबाट, इन्क्लुसिभ इकोनोमिक ग्रोथबाट चाहिँ जब क्रिएसन हुन्छ भनेर मोटो हिसाब पनि गरेका थियौँ। अलि पछिल्लो चाहिँ लेबर फोर्स सर्वेलाई हेरेर त्यसका 21वटा सेक्टरहरूलाई केलाएर साँच्चीकै रिफर्म गर्न सकियो र तिनीहरूलाई खुलेर आफ्नो सम्भावना अनुरूप काम गर्न दियौँ भने कति जब सिर्जना हुन्छ। इम्प्लोइमेन्ट इलास्टिसिटी अफ ग्रोथ, 1% ग्रोथ वृद्धि हुँदा कति प्रतिशतले त्यो सेक्टरमा रोजगारी सिर्जना हुन सक्छ भन्ने सम्मको एउटा रफ क्यालकुलेसन गरेर नै हामीले 10 देखि 12 लाखको गुणस्तरीय रोजगारी सिर्जनाको कल्पना गरेका थियौँ। र त्यसमा प्राथमिकताको क्षेत्रमा IT, construction, पर्यटन, कृषि, खनिज, उद्योग र सर्भिसेस ट्रेडका कुराहरू आएकै थियो। चौथो हामीले ठुलो एम्फसाइज गरेको कनेक्टिभिटी नै हो र यो भनेको भौतिक पूर्वाधार, सहरी विकास र यसपालिको सबभन्दा ठुलो बजेटरी एलोकेसन झन्डै झन्डै 300 अर्ब पनि र अहिले मन्त्रालय पनि एकीकृत भएको छ, त्यता भइहाल्यो। र पाँचौँमा हामीले प्रवास, तर प्रवास भनेको अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर हाम्रो डायस्पोराको कम्युनिटी, उनीहरूलाई कसरी जोड्ने, संवैधानिक हक अधिकार सँगसँगै लगानीमा कसरी आमन्त्रित गर्ने भन्ने विषय। सो यो विषय सँगसँगै अब यसलाई इलाबोरेट गरियो र हामी आएपछिको जुन शासकीय सुधारको कुरा, नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता, यी सबैमा यो थिमकै यही धागोलाई नै उन्ने हिसाबले हामीले काम गरेका छौँ र पछिल्लो बजेट पनि त्यही श्रृङ्खलामा आएको हो भन्ने।
व्यक्तिगत आयकर छुटको सीमा दोब्बर बनाउँदै 10 लाख रुपैयाँ पुर्याइएको छ भने अधिकतम आयकर दरमा कटौती गरिएको छ। 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क हटाउने र भन्सार दर घटाउने घोषणाले व्यावसायिक वातावरण सहज बनाउने अपेक्षा गरिएको छ। नेपाललाई एआई युगतर्फ अघि बढाउन स्विजरल्यान्डमा सार्वभौम एआई कम्प्युटर केन्द्र स्थापना गर्ने घोषणा गरिएको छ। सूचना प्रविधि निर्यातमा कर छुट र टेक हब निर्माणको योजना पनि बजेटको आकर्षक पक्ष बनेको छ। प्रशासनिक खर्च कटौतीका लागि 31 सरकारी निकाय खारेज र मन्त्रालय संख्या हटाउने घोषणा गरिएको छ। प्रशासनिक खर्च कटौतीका लागि 31 सरकारी निकाय खारेज र मन्त्रालय संख्या घटाउने घोषणा गरिएको छ। सरकारले यसबाट करिब 20 अर्ब रुपैयाँ बचत हुने दावी गरेको छ। अर्थशास्त्रीहरूको भनाइमा कर छुट दिँदै राजस्व संकलनको महत्वाकांक्षी पक्ष राखिनु चुनौतीपूर्ण छ।
जुन किसिमको भारी बहुमत पाएको पार्टीको सरकार हो, त्यो भार थेग्नलाई कठिन कठिन हुने गरी आएको छ। किनभने जनतालाई गर्न सकिने भन्दा बढी प्रतिबद्धता जाहेर गरेको या आकाङ्क्षा बढाइदिएको कारणले बजेट आफै भारी हुने स्थिति सधैँ थियो, पहिलो कुरा।
दोस्रो कुरा, अर्थमन्त्रीजीको अभिव्यक्ति आफैमा उहाँलाई भारी पर्दै गएको पनि हो कि अब 48 सालको बजेट बिर्साउने गरी अथवा विभिन्न कालखण्डका बजेट बिर्साउने गरीको आर्थिक सुधारहरू हुन्छ भनेर आफैले आफैलाई ठुलो भारी बोकाउनु भएको थियो। अनि पुरानो बजेट बिर्साउने भनेको चाहिँ बजेटको रङ खैरो भयो, आकाशे निलोबाट खैरो भयो, अब त्यो त बिर्सने नै भयो रङ त होइन। अब त्यो बाहेक चाहिँ अरू धेरै कुराहरू पुराना कार्यक्रमको निरन्तरता छन्, त्यो आफैमा फेरि राम्रो हो, राम्रा कार्यक्रमले निरन्तरता पाउनु राम्रो हो। नयाँ भनेको लोकप्रियताको लागि गरिने केही कुराहरू बजेटमा गरिएका छन्, त्यसले केही वर्गलाई लाभ दिएको छ। कर छुटका यावत प्रावधानले निश्चित वर्गलाई लाभ दिएकै छ, निश्चित पेसागतलाई र निश्चित वर्गकोलाई लाभ दिएकै छ, त्यो आफ्नो ठाउँमा छ। तर रूपान्तरणकारी बजेट भनिरहँदाखेरि र अत्यन्त चाहिँ गेम चेन्जर कार्यक्रमहरू लिएर आउँछु भनिरहँदा कर प्रस्ताव बाहेक अरू केही कुराहरू गेम चेन्जर छैनन्। शब्दहरू अलि जटिल र अलि हाइफाई शब्दहरू प्रयोग भएका छन्, त्यो बेग्लै कुरा हो। तर ती शब्दहरूलाई चाहिँ न्याय दिने अथवा कार्यक्रममा भाषामा बोलिएको कुरालाई न्याय दिने अङ्कहरू बजेटको विनियोजनमा छैनन्। त्यो सम्भव पनि थिएन, किनभने बजेटको आकार त कुनै पनि अर्थमन्त्रीको लागि राजस्व कति उठ्ने हो, ऋण कति परिचालन गर्न सक्ने हो, त्यतिमै निर्भर हुने न हो। यी दुइटै कुरामा हाम्रा सीमाहरू भएको हुनाले उहाँले त्यो सीमाभित्र बसेर काम गर्नुपर्दा धेरै परिवर्तन गर्न सक्नु भएन। तर के हो भने ती सीमाहरू पहिले बुझेर आकाङ्क्षा र बजेटप्रतिको चाहिँ जुन अपेक्षा थियो धेरै नबढाइदिएको भए अहिले उहाँलाई डिफेन्ड गर्न सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। अब केही कुराहरू बजेटमा राम्रा पनि छन्, नभएका होइनन्। सूचना प्रविधिको क्षेत्रमा, एआईको क्षेत्रमा, व्यावसायिक वातावरणलाई सहज बनाउने कुराहरूमा, लगानी बढाउने कुराहरूमा राम्रा कुराहरू पनि गरिएका छन्। तर ती कुराहरू विगतकै निरन्तरता हुन्, त्यसलाई अलिकति बढी जोड गरेर अघि बढाउन खोजिएको मात्रै छ। मुख्य समस्या भनेको चाहिँ केमा छ भने उत्पादनमुखी अर्थतन्त्र बनाउने भनिएको छ, तर मूलत बजेटको ओरिएन्टेसन भन्छौँ नि हामी, कतातिर अभिमुख भएको छ भनेर हेर्ने हो भने बजेट चाहिँ उपभोग बढाउने दिशातर्फ बढी केन्द्रित छ। कर छुटका, यो व्यक्तिका कर छुटका कुराहरूले उपभोग बढाउनलाई सहयोग गर्ने हो। संस्थागत आयकरहरू घटाइदिएको भए, उत्पादनमूलक उद्योगहरूको कर घटाइदिएको भए त्यो उत्पादनमुखी कर सुधार हुन्थ्यो। अब कर छुट दिने, उपभोगमा कर छुट हो त्यो आधारभूत तहमा, त्यस्तो कुराहरूले उपभोग बढाउने र आयातलाई नै अलिकति जोडबल गर्ने र व्यापारलाई प्रवर्धन गर्ने कुरामा चाहिँ होला। तर उत्पादनै बढाउनेमा चाहिँ पुँजीको पहुँच कसरी बढाउने, प्रविधिमा पहुँच कसरी बढाउने, त्यसै गरी अरू अरू चाहिँ वातावरणीय पक्षहरूमा सहज वातावरण कसरी लिएर आउने, उद्योगको लागि चाहिने अरू पूर्वाधारहरू, औद्योगिक पूर्वाधारहरू, खास गरी भौतिक पूर्वाधारहरू कसरी निर्माण गर्ने, त्यो विषयमा अलिक कम फोकस छ। त्यसले गर्दाखेरि उहाँले भनेको उत्पादनमुखी अर्थतन्त्रको जुन शब्द छ त्यो भारी चाहिँ बजेटको बाँकी कार्यक्रमले बोकेको छैन भन्ने एउटा छ। दोस्रो एउटा विषय छ जो भनेर म सिद्ध्याउँछु, त्यो चाहिँ के हो भने संविधानले सामाजिक सांस्कृतिक रूपमा राम्रै गर्यो, समाजलाई उत्थान पनि गर्यो, समावेशिता पनि बढायो भनिरहँदा आर्थिक रूपमा चाहिँ त्यो पूर्ण भएको छैन, त्यो चाहिँ उहाँले स्वीकार्नु भएको छैन। आर्थिक रूपमा चाहिँ अवसर समान रूपले दिने भन्नुभएको छ। त्यो समान अवसर लिन सक्ने तुल्याउने कुरा चाहिँ फेरि बजेटमा छैन। समान अवसर लिन सक्ने तुल्याउनलाई त्यो आफ्नो भौगोलिक अवस्थिति हो कि जातीय अवस्थिति हो कि सांस्कृतिक अवस्थिति हो कि आर्थिक अवस्थिति हो कि अरू कुनै सामाजिक अवस्थिति हो कि या शारीरिक अवस्थिति के हो, शारीरिक अवस्था के हो, यसको आधारबाट समावेशी आर्थिक वृद्धि गरेर अब आउने अवसरहरूलाई लिन सक्ने सबैलाई समान वातावरण बनाउँछु भनेको भए त्यो पूर्ण हुन्थ्यो, त्यो चाहिँ गरिएको छैन।
बजेट अत्यन्तै महत्वाकांक्षी बजेट पनि देखियो, सुन्नमा अत्यन्तै राम्रो छ, तर यसलाई व्यवहारमा हामीले कसरी उतार्न सक्छौँ भन्ने कुरोमा चाहिँ अलिकति अहिले ध्यान दिनुपर्ने जस्तो मलाई लागेको छ। र यो पहिलाको संशोधित बजेट यो अथवा यो आर्थिक वर्षको संशोधित बजेटभन्दा बजेटको साइज झन्नै 25%ले बढेको छ। र साथसाथै अहिले तपाईँको एउटा अलिकति अनौठा लागेको फिगर चाहिँ मलाई के छ लागेको छ भने अहिले ऋणको सङ्ख्या अत्यन्तै बढेको छ। एज it is नेपालमा हाम्रो ऋणको समस्या अथवा इन्टर्नल र फरेन लोनको समस्या अहिले हामीले देख्दै आएको छौँ हाम्रो अर्थतन्त्रमा। अहिले यो बजेटले के गरेको छ भने 6 खर्ब 57 अरबको ऋण मार्केटबाट पनि विदेशी ऋण पनि लिने भनेको छ र त्यत्रो ठुलो ऋण लिइसकेपछि पूर्वाधार खर्चमा जम्मा 4 खर्ब 31 अर्ब मात्र छ। त्यसैले यो रेसो चाहिँ अलिकति नमिलेको जस्तो लाग्छ। यत्रो धेरै ऋण लिइसकेपछि यो ऋण कहाँ गयो त? ऋण लिइसकेपछि यो ऋण पूर्वाधारमा खर्च हुनुपर्ने भन्ने हाम्रो धारणा हो। किनभने नेपालमा ऋणको सङ्ख्या भन्दा पनि एज पर the GDP हाम्रो ऋण चाहिँ अनप्रोडक्टिभ सेक्टरमा हालिसकेपछि हामीलाई रिपेमेन्ट ऋण लोन रिपेमेन्टमा पनि केही समस्याहरू आएको छ। त्यसैले यसमा चाहिँ अलिकति मेरो चाहिँ अलिकति ध्यान गएको छ। र साथसाथै यो बजेट लगभग अर्थमन्त्रीज्यूले 2.5 घन्टा उहाँले वाचन गर्नुभयो र गरिब र गरिबी भन्ने शब्द चाहिँ खासै मैले सुनिनँ। त्यसैले अलिकति हाम्रो लगभग 20% नागरिकहरू यो पभर्टी लाइन मुनि छन् र यी पुरै सेक्टरै छुटेको हो कि भन्ने यो बजेटबाट मलाई लागेको छ।
बजेट जस्तो आउनुपर्ने थियो अथवा जतिसम्म गर्न सकिन्थ्यो त्यो लेभलमा चाहिँ भएन जस्तो लाग्छ। आफ्ना धारणा फरक हुन सक्छन्, कति पक्ष र विपक्ष पनि हुन सक्छन्। पहिले नै पक्ष विपक्ष भएकाहरूका आफ्ना धारणा फरक होलान्। म चाहिँ निष्पक्ष भएर बोल्नुपर्दा मेरो ज्ञान र अनुभवले देखेको हिसाबमा चाहिँ बजेट उत्कृष्ट बजेट होइन। हामीसँग सर्टेन सेक्टरहरू छन्। हामीले जहाज बनाउने, गाडी बनाउने अनि रकेट बनाउने र विश्वसँग कम्पिटिसन गर्ने भन्ने होइन। हामीले उत्पादनको हिसाबले हेर्ने हो भने दैनिक रूपमा आवश्यक हुने उपभोग्य वस्तु जुन छ 6-6 घन्टामा खानुपर्छ, त्यो भनेको कृषिबाटै आउने हो, माटोबाटै आउने हो। र नेपाल हामी कृषि प्रधान देश नै भन्छौँ। वास्तवमा नेपालीहरूको त्यो लगाव पनि हेर्ने हो भने गाउँबाट सहर आउँदा हुँदाखेरि पनि गमलामा रोप्न पनि छोड्नु भएको छैन भनेपछि त्यो कृषिप्रतिको लगाव हो। कृषिमा धेरै रोजगारी पनि दिन सकिन्छ र आफूलाई चाहिने आवश्यक उपभोग्य सामग्रीहरूको छिटो उत्पादन गरेर देशको अर्थतन्त्रलाई टेवा पनि दिन सकिन्छ। त्यो क्षेत्रलाई बढी प्रायोरिटी दिनुपर्ने थियो, त्यो प्रायोरिटी दिएको देखिएन। बाँकी जस्तै ऊर्जाको सेक्टर छ, ऊर्जाको सेक्टरमा पनि हामीले हेर्न त हेर्छौँ, नेपालमा अथाह ऊर्जाको सम्भावना छ, 30,000 मेगावाट बनाउने भनेको सुन्छौँ। हामीले ऊर्जा उत्पादनका लागि काम गरिरहँदाखेरि कति पैसा देशमा बस्छ त, त्यसरी हेरौँ न। के हामीले ऊर्जा क्षेत्रमा राखिने पाइपहरू, फलामहरू हाम्रै युज भएका छन्? हाम्रो खानीबाट निकालेका छौँ? छैनौँ। त्यहाँ युज हुने कपरहरू छ? छैन। केही पनि चिज यहाँ छैन, सबै चिज बाहिरैबाट ल्याउने हो। यहाँको छ त के छ? लेबर। र अहिले पछिल्लो समयमा आएर एउटा लेभलसम्म चाहिँ सिमेन्ट चाहिँ हाम्रो स्वदेशी प्रयोग भएको छ र सिमेन्ट उत्पादन गर्दा लाग्ने क्लिङ्कर त्यो पनि हाम्रो स्वदेशी। त्योभन्दा बाहेक त सबै चिज बाहिरैबाट ल्याउँछौँ। अनि त्यसरी जेनेरेट भएको इलेक्ट्रिसिटीलाई पनि हामी कुन रेटमा बेचिराखेका छौँ र जनतालाई चाहिँ कुन रेटमा दिइराखेका छौँ त? हामीले निर्यात गर्ने राम्रो, तर आयातलाई प्रतिस्थापन गर्यो भने त्यो पनि निर्यातको बराबर हो नि। हामीले ग्यास किनिराखेका छौँ, डिजल पेट्रोलहरू किनिराखेका छौँ। अनि हामीले हाम्रै ऊर्जा चाहिँ निर्यात हाम्रै जनतालाई जतिमा दिइरहेछौँ त्योभन्दा सस्तोमा गरिरहेछौँ। राम्रैसँग बसेर क्यालकुलेसन गर्ने हो भने मलाई लाग्छ नेपालले ऊर्जा निर्यात गरेको रेट लसवाला रेट छ, गेनवाला रेट छैन। त्यसले पनि अर्थतन्त्रमा कन्ट्रिब्युट गर्दैन। भनेपछि हामीले त के गर्यौँ, या त पैसाको व्यापार, ब्याङ्क, फाइनान्स, माइक्रो भनौँ, सहकारी भनौँ, जे भन्यो नि पैसाको व्यापार त्यसैमा दियौँ। या त हामीले सामान किन ल्याऊ यहाँ बेच, यहाँ उत्पादनतिर चाहिँ ध्यान नदेऊ पर्दैन भने जस्तो गऱ्यौँ नि, होइन? हामीले के चाहिँ गऱ्यौँ त, विद्युत खपत हुने खालको उद्योगहरूलाई हामीले प्रायोरिटी दिनु पर्थ्यो, रोजगारी सिर्जना गर्ने उद्योगहरूलाई हामीले प्रायोरिटी दिनु पर्थ्यो। त्यस्ता उद्योगहरूलाई हामीले बाहिर विदेशमा निर्यात गरेको बिजुलीको रेटभन्दा सस्तो रेटमा उपलब्ध गराउन नसके नि कमसेकम त्यो बराबरमा हामीले उपलब्ध गराउनु पर्ने थियो, होइन र? त्यसकारण हाम्रो उत्पादनमुखी भएन, हामीले व्यापारमै ध्यान दियौँ। हामी बजेट घाटा भयो, व्यापार घाटा भयो यो भनिरहन्छौँ। असार साउनमा त हाइड्रो प्रोजेक्ट त हाम्रो खपत कम भएर उत्पादन पनि जेनेरेट गर्नेहरूलाई हामी विद्युत प्राधिकरणले नै हो भन्ने गर्ने होइन। यति मात्रै उत्पादन गर्नुहोस् भनेर उत्पादनमा रोक लगाउनु परेको अवस्था छ। जब कुनै क्षमता इन्स्टल भइसक्छ, बनिसक्छ, तब उत्पादनमा रोक लगाएर फाइदा केही छ त? होला विद्युत प्राधिकरणले मलाई घाटा हुन्छ भन्ने सोचेको होला, तर समग्रमा त देशलाई घाटा भएन। उत्पादन क्षमता जडित गर्ने र त्यो उत्पादन जडित क्षमताको बराबर पनि हामीले उत्पादन गर्नलाई रोक लगाउने, अनि कसरी विकास हुन्छ त? बरु हामी त त्यो जडित क्षमतालाई पूर्ण रूपमा सञ्चालनमा ल्याएर जनताको जीविकोपार्जनमा समेत सहयोग हुन्थ्यो, ग्यासको आयात कम हुन्थ्यो, गृहस्थ युजमा पनि विद्युत युज गर्ने चाहिँ क्षमता अभिवृद्धि गर्नेतिर जानु पर्थ्यो नि। जति जति बेला हाम्रो उत्पादन क्षमतामा नै अङ्कुश लगाएर बस्नु परेको छ त्यो बेलामा त बरु उत्पादन पूर्ण रूपमा सञ्चालन गरेर विद्युत सस्तो भइदियो भने त सबैले त्यही युज गर्थे। विदेशबाट आयात हुने डिजल, पेट्रोल, होइन, ग्यास खपत कम गर्न सकिन्थ्यो नि। अनि हामी इलेक्ट्रिक भेहिकलका कुरा गर्छौँ, कन्जम्सनका कुरा गर्छौँ, इन्डक्सन चुलो बाँडेका हुन्छौँ, उता विद्युतमा चाहिँ फेरि कर लगाएर रेट त आफैमा हाई छँदैछ, निर्यात गर्ने रेट भन्दा हाम्रो भित्रको रेट एकदम हाई छ, त्यसमाथि पनि फेरि कर थपेका छौँ। भनेपछि यो त उल्टा भएन, खेलै उल्टा भयो। हामीले उत्पादन क्षेत्रमा काम गर्न के चाहिँ गऱ्यौँ त? हामीले ज्ञानमा कर लगाइरहेका छौँ, शिक्षामा। नलेज is the power, होइन र? हामीले कर्मचारीहरूको तलब पनि बढायौँ, कर पनि घटायौँ, दोहोरो फाइदा दियौँ। जसले जागिर खानुहुन्छ, सरकारी मात्रै होइन, अरूहरूलाई पनि त्यसको कर छुटको फाइदा भयो, तर तलब बढेको फाइदा त सरकारीलाई नै भयो। त जो मान्छेको केही रोजगारी नै छैन, आय आर्जन जबरजस्तीसँग उसले धानिराखेको थियो परिवार, सरकारी सेवा सुविधा राम्रो नभएको हुनाले बोर्डिङमा पढाउनु परेको हो, सरकारी सेवा सुविधा राम्रो नभएको हुनाले हस्पिटलमा, प्राइभेट हस्पिटलमा गएर उपचार गर्नु परेको हो, त्यहाँ धनी भएर पैसा फालाफाल गएर कोही गएका होइनन्।
काठमाडौँलाई टेक हब, एआई हब र फिनटेक हब बनाउनेमा ठुलो प्रतिबद्धता गर्नुभएको छ। केही गरी यो प्रतिबद्धता कायम हुन सक्यो भने युवाहरू निकै नै उत्साहित हुने ठाउँ छ। त्यो बाहेक उहाँहरूले लगभग 1000 जना कृषि तथा पशु पन्छी उद्यमी व्यवसायहरूलाई सहुलियतको व्यवस्था पनि गर्नुभएको छ। केही गरी त्यो पनि कार्यान्वयन हुन सक्यो भने त्यो पनि असाध्यै उत्साहको विषय हो।
चालु खर्च उच्च र स्रोत व्यवस्थापन जटिल हुँदा बजेट कार्यान्वयनमा कठिनाई आउन सक्ने विश्लेषण गरिएको छ। निजी क्षेत्रले बजेटलाई स्वागत गर्दै नीतिगत स्थिरता, लगानी मैत्री वातावरण र प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न सरकारसँग आग्रह गरेको छ। सधैँझैँ बजेटमा आएका कुरा कार्यान्वयन नहुने हुन् कि भन्ने चिन्ता निजी क्षेत्रमा देखिएको छ।
हामीले चाहिँ यो करका दरहरू धेरै भयो होइन, लागत महँगो भयो, काम गर्न गाह्रो भयो भन्ने कुरा गरेका थियौँ हामीले। यो मध्यमवर्गीय आय चाहिँ नि र चाहिँ यो जुन के भन्छ प्रति व्यक्ति चाहिँ वार्षिक ट्याक्स तिर्ने चाहिँ सिलिङ चाहिँ बढाउनु पर्छ भनेर भनेको थियौँ हामीले। 12 लाख गर्नु पर्यो भन्ने किसिममा कुरा गरेर 10 लाख गरेको छ होइन। त्यस्तै चाहिँ नि जुन यो डिजिटल भुक्तानीमा 10% चाहिँ छुट दिन्छु भनेको छ लगायत हेर्दाखेरि र कृषिलाई पनि प्रोत्साहन गर्न खोजेको छ। 2 करोडसम्मको लगानी कृषिमा कसैले चाहिँ नि पशुपन्छी तथा चाहिँ कृषि चाहिँ व्यवसाय गर्यो भने उसलाई चाहिँ नि 40%सम्म 4 वर्षको 10-10%ले 40%को चाहिँ अनुदान दिने भनेर भनेको छ। अनुदानको नयाँ मोडालिटी ल्याउन खोजेको छ कृषिमा। हिजो चाहिँ नि कृषिमा चाहिँ अनुदान चाहिँ नि दुरुपयोग भयो भन्ने कुरा, अनि पशु बिमा चाहिँ कृषि बिमामा 80%सम्म सरकारले चाहिँ नि त्यो बिमाको प्रिमियम तिर्दिने भन्ने किसिमको कुरा गरेको छ होइन। पूर्वाधारमा थुप्रै कुराहरू चाहिँ नि गरेको छ। पूर्वाधारमा नयाँ मतलब सडकहरूलाई चाहिँ स्रोत नदीको कुराहरू लगायत कालोपत्रे गर्ने किसिममा को कुरा गरेको छ, पुलको कुराहरू पनि गरेको छ, नयाँ पुल बनाउने भन्ने कुराहरू पनि भन्नाले पूर्वाधारबाट पनि केही चाहिँ नि फेरि अहिले चाहिँ नि के भन्छ तपाईँको चाहिँ नि नेपालमा चाहिँ नि लगानी परिचालन गर्न खोजेको जस्तो देखिन्छ। त्यस्तै चाहिँ नि पूर्वाधारमा 400 चान्चुन खरबको चाहिँ नि जुन चाहिँ नि प्रक्षेपण गरेको छ, गत वर्षभन्दा बढाएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सरकार चाहिँ पहिलाभन्दा अलिक सिरियस भएर जाने र सबभन्दा कुरा त यो छ नि अहिले व्यक्त गरेका कुराहरू छ नि सरकारको छँदैछ, प्रतिबद्धता आउँछ, तर यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ नि एकदम मजबुत हुनुपर्ने जरुरी छ। हुन त हामीले के अपेक्षा गर्न सक्छौँ भने अहिले सरकार विगतमा सरकारहरू चाहिँ नि ऊ थियो तपाईँको चाहिँ मिलिजुली सरकारहरू थियो भन्यो भने अहिले एउटै सरकारको चाहिँ झन्डै 2/3 महत्त्वको अवस्था छ होइन, बहुमतको अवस्था छ भने यो अवस्थामा चाहिँ सरकारले निश्चय पनि आफूले गरेका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन गरेर लान्छ र चाहिँ देशमा चाहिँ नि अहिले जुन शिथिल भएको अर्थतन्त्रलाई चाहिँ के न के चाहिँ नि के भन्छ यो फेरि चाहिँ पुनर्जागरण गर्ने काम चाहिँ हुन्छ भन्ने जस्तो हामीले अपेक्षा गरेका छौँ।
अब यो ट्याक्समा, अरू अरू पोलिसिजहरूमा, अनि यो डिजिटलाइज गर्ने कुराहरूमा यो कन्ट्याक्टलेस, फेसलेस र पेपरलेस हुनुपर्छ भनेर हामीले धेरै अगाडिदेखि भन्दै आएका विषयहरू थिए। अन्तशुल्कलाई मिलाउनुपर्छ, स्याफ्टाको सेन्सिटिभ लिस्टलाई पनि रिभ्यू गर्नुपर्छ भनेर कुराहरू भए। अब यो दफा 57को कुराहरूमा पनि अस्वैच्छिक हस्तान्तरणका विषयहरूमा पनि हामीले त्यसलाई हटाउनुपर्छ भनेर राखेका थियौँ। समग्रमा हेर्दाखेरि धेरै कुराहरू समेटिएको नै जस्तो लाग्छ। अब डिटेलमा हामीले हेरेर त्यसको अब प्रतिक्रिया दिन्छौँ नै, तर अहिले हेर्दाखेरि यसले चाहिँ प्राइभेट सेक्टरको कन्फिडेन्स पनि बढाउने र लगानी अभिवृद्धि गर्नलाई सहयोग गर्ने खालकै देखियो। एसेटको मोनिटाइजेसन गर्नुपर्छ भनेर हामीले धेरै अगाडिदेखि भनिरहेको थियौँ। अब दूरसञ्चार संस्थानलाई चाहिँ त्यसरी 61% मात्रै राखेर अरू मोनिटाइज गर्ने भन्ने कुराहरू छ। समग्रमा चाहिँ यो more digital focused, good governance र यो लगानीकर्ताहरूलाई झन्झटबाट चाहिँ अलिकति सहजीकरण गर्ने यो कुराहरू छ। रिप्याट्रिएसनका कुराहरू, वैदेशिक लगानीका विषयहरूमा पनि कार्यक्रमहरू आएको छ। समग्रमा चाहिँ हामीले हेर्दाखेरि हामीले दिएका कुराहरू धेरै जसो समावेश भएको जस्तो लाग्छ।
विगतमा मौद्रिक नीति र वित्त नीतिमा आपसमा कोरिलेसन नहुँदाखेरि पनि बजेटमा अप्ठ्यारो हुन्थ्यो। अहिले त्यो पनि अवस्था देखिँदैन। तपाईँको उहाँले नै भन्नुभएको छ यही हिसाबले मौद्रिक नीति ल्याइनेछ, जसले गर्दाखेरि समग्र रूपमा यो बजेटलाई हामीले निजी क्षेत्रलाई उत्साहित बनाउने खालकै हो। आशावादी छौँ हामी, किनभने 1/2/3 बहुमतको सरकार छ। सरकार पनि एकदम तपाईँको प्रशासनिक पुनर्संरचना गरेर मितव्ययी ढङ्गले चलाउने गरेर सरकार बनाइएको छ, एक सञ्चालनको छ। खालि यसमा के छ, अब पुँजीगत खर्च 431 बिलियन र उहाँले के प्रतिबद्धता गर्नुभएको छ भने यसपल्ट पुँजीगत खर्च पनि एउटा क्यालेन्डर बनाएर खर्च गरिनेछ, जसले गर्दाखेरि हामी उहाँको कुरामा आशावादी छौँ। तर के छ भने वित्तीय यो अलिकति 403 बिलियन आन्तरिक ऋण उठाउने जुन कुराहरू गरिएको छ, यसले कहीँ अलिकति बजारमा फेरि यदि यो हिसाबले आर्थिक वृद्धि दर 7% भयो भने झन्डै झन्डै हामीलाई 20%को कर्जाको वृद्धि दर हुनुपर्ने हुन्छ। यसले कहीँ अलिकति ब्याज दर बढाउनतिर प्रेरित नगरोस् भन्ने मात्रै हो। अन्य कुराहरूमा यो बजेट अत्यन्त उत्साहित।
बजेटले नयाँ आर्थिक आशा जगाउने प्रयास गरेको छ, तर विगत झैं घोषणा सीमितमै रहने कि व्यवहारमै रूपान्तरण हुने भन्ने प्रश्नको उत्तर अब कार्यान्वयनले दिनेछ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक समाचारका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुक पेज अर्थको अर्थ भिजिट गर्न सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।